हालसालकै महिनामा मात्रै 14,000 भन्दा ज्यादा मानिसहरूले पिता, पुत्र, पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिएका छन्। यो मैले न्युज भेट्टाएको छु र म तपाईहरूलाई न्युज पढेर सुनाउँछु है त। यस्तो छ, ब्राजिलको उत्तर पश्चिमी अमेजनदेखि अफ्रिका, एसिया र ल्याटिन अमेरिकाका राष्ट्रहरूमा अद्भुत सङ्ख्यामा मानिसहरूले आफ्नो हृदय येशूतिर फर्काएका छन्। अमेजन क्षेत्रमा मात्र मिसनरिज र लोकल पास्टरहरूले यो गवाही दिएका छन्, हालसालकै महिनामा मात्र 14,000 भन्दा ज्यादा मानिसहरूले पानीको बप्तिस्मा लिएको छन्। डुङ्गाहरू वेदी बनेका छन्, नदीहरू पवित्र स्थान बनेका छन्। पुस्तौँदेखि सुसमाचार कहिल्यै नसुनेका जङ्गलहरूमा येशू नाम गुन्जिएको छ। अनि यो सङ्गठित धर्मले आफ्नो सिमाना विस्तार गरेको भने होइन, तर भोको आत्मा र ईश्वरको मिलन भएको हो। विश्वभरि नै यस्तो परमेश्वरको कार्यको समाचार बाहिर आइरहेका छन्, सुसमाचार बाहिर आइरहेका छन्। येशू नाउँमा परिवारहरू निको भएका छन्। येशू नाममा दुर्व्यसनीहरूबाट मानिसहरू मुक्त भएका छन्। येशू नाउँमा युवाहरूले पश्चाताप गरिरहेका छन् र पश्चाताप गर्न आइरहेका छन्। र यही नै हो परमेश्वरको राज्य। र परमेश्वरको राज्य फैलिँदै आएको थियो, फैलिँदैछ र सधैँ यसरी नै फैलिरहनेछ। हामी त ती दिनहरूमा बाँचिरहेका छौँ जुन दिनहरू अगमवक्ताहरूले तीव्र हेर्ने चाह राखेका थिए। आज केही मानिसहरूले, क्रिस्चियनहरूले आफ्नो धर्म छोडे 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 भनेर भनिरहनु हुँदाखेरि अज्ञानी र मूर्खहरूले छोडेर के भयो त? एकजनाले छोड्दा साँचो तरिकाले प्रभुलाई खोज्ने र ईश्वर खोज्ने हजारौं मानिसहरू परमेश्वरले उहाँको राज्यभित्र प्रवेश गराउनु भएको छ र हजारौं हजारलाई परमेश्वरले सत्यताको स्पष्टीकरण दिलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामी बडो उत्साहित हुँदै प्रभुमा अगाडि बढ्न जरुरी छ र यसरी नै हामीले पनि परमेश्वरको सुसमाचारहरू अन्य ठाउँहरूमा पुर्याउन अत्यन्त आवश्यक परेको छ र यो तपाईँ र मैले गर्नै पर्छ। आशा छ आजको यो सुसमाचारबाट तपाईँहरू आशिषित हुनुभएको छ।